नमस्कार सबैलाई। र एसडिएफ पार्टीको आज यस प्रेस कन्फरेन्सको माध्यमबाट हामीले सिक्किममा राष्ट्रपति शासन को माग गरेको छौँ। कारण यहाँ चाहिँ कानुनको व्यवस्था फेल भएर गएको छ, law and order has failed, constitutional मेसिनरीहरू fail भएको छ र जुन चाहिँ संवैधानिक यन्त्रहरूको जुन किसिमले सुचारू रूपले उपयोग हुनुपर्ने थियो त्यो हुनु सफल भएको छैन। त्यही कारणले हामीले राष्ट्रपति शासनको माग गरेको छौँ। यहाँनिर पोलिटिकल एसासिनेसन हुने कोसिस भइरहेको छ। असामाजिक तत्त्वहरू, एन्टी सोसल एलिमेन्ट्सहरू आज सक्रिय छ सिक्किममा। यो एउटा बोर्डर सेन्सिटिभ स्टेट हो र जुन किसिमले जेबी दर्नाललाई एउटा सनसनी रूपमा उहाँहरूको हत्या गर्ने कोसिस गर्यो, त्योभन्दा अगाडि धेरै घटनाहरू छ जसले चाहिँ देखाउँछ कि सिक्किममा चाहिँ राष्ट्रपति शासन लाउनुपर्छ भन्ने एउटा त्यो घटनाको सबुतहरू मैले आज प्रेस कन्फरेन्सको अगाडि पेस गरेँ। जसरी एसकेएम गभर्मेन्ट आज जुन आएको छ, उहाँले एउटा जीर्ण बहुमत लिएर 2019 इलेक्सनमा उहाँले जीर्ण बहुमतले उहाँ आज सरकार बनाउने सफल भएको छ। त्यसको बादमा सिक्किममा एउटा राजनीतिक आतङ्कवादको एउटा माहौल उहाँले सृजना गर्नुभयो, तोडफोड गर्नुभयो, गाडीहरू, घर जलाउनु भयो, मान्छे कुटपिट गर्नुभयो र त्यति मात्र नभएर 3 तारिक जुन 2019मा हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको सदनभित्र उहाँले हाम्रो नेता पवन चामलिङलाई चाहिँ अभद्र शब्दहरू युज गर्नुभयो, गालीगलोच गर्नुभयो र त्यो भिजिटर्स ग्यालेरीबाट यस्तो हादसा भएको, यस्तो घटना भएको छ आज स्वतन्त्र भारतको इतिहासमा कहीँ पनि छैन। थप आजै 23 जुन 2019मा एउटा मञ्चबाट सिटिङ मिनिस्टर सञ्जित खरेलले चाहिँ पवन चामलिङलाई शेष गर्छु भन्ने तपाईँले सुन्नुभएको, यो सिक्किमे जनताले सुनेको। 20 तारिक मार्च 2020मा भर्खरै यो सिटिङ मिनिस्टर, फेरि अर्को सिटिङ मिनिस्टर डाक्टर एमके शर्मालाई नेसनल हाइवे 10मा ब्रड डे लाइट मिन्स मध्य दिनमा उहाँलाई एट्याक भयो, एउटा फ्ल्याग लगाएको, नेसनल फ्ल्याग लगाएको गाडीलाई एट्याक भयो। त्यसको बादमा 12 तारिक जुन देख्नुभयो आज बाइपास, इन्दिरा बाइपास रोडमा दिउँसो, मध्य दिउँसो भिडभाडमा हाम्रो पार्टीको प्रवक्ता श्री जेबी दर्नालमाथि उहाँ प्राणलेवा घातक आक्रमण भएर गएको छ। उहाँलाई एउटा पोलिटिकल एसासिनेट गर्ने कोसिस भएर गएको छ। त्यही कारणले र आज थप जुन किसिमले आज कोरोना भाइरसको महामारीसँगै आर्थिक महामारीको बोझ सिक्किमे जनताले झेल्नु परेको छ, त्यसलाई मध्यनजर राखेर सरकार विफल छ। सरकारले आज रिलिफ दिनु सकेको छैन, कम्पन्सेसन दिनु सकेको छैन, सरकारले आज बजेट घोषित गर्नु सकेको छैन, भारत सरकारसँग सम्पर्क गर्नु सकेको छैन, इकोनोमिक प्याकेज के हो आजसम्म सिक्किमले दिनु सकेको छैन, जबकि अन्य राज्यले दुईपल्ट तिनपल्ट दिइसकेको छ। त्यही कारणले हामी यो ठोकुवा राख्न चाहन्छौँ कि सिक्किममा चाहिँ अब राष्ट्रपति शासन लाग्ने समय आयो र थप आज कोरोना भाइरसको विरोध जुन किसिमले सिक्किम सरकारले युद्ध गर्नुपर्ने त्यो युद्ध गर्नुमा पनि सिक्किम सरकार एकदमै कमजोर छ। 63वटा पोजिटिभ केस सिक्किममा आज छ, कोरोना पोजिटिभ केस। यति ठुलो आँकडा नहुने थियो होला, जबकि सिक्किम सरकारले चाहिँ त्यो गाइडलाइन्सहरू फलो गरेन, आइसिएमआरको गाइडलाइन्स फलो गरेन, Ministry of Health and Family वेलफेयर्सको guideline follow गरेन, मिनिस्ट्री अफ होम एफेयर्सको गाइडलाइन फलो नगर्दाखेरि आज सिक्किममा चाहिँ यो सङ्क्रमणको सङ्ख्या चाहिँ 63वटा भएर गएको छ। त्यही कारणले यो सबैलाई मध्यनजर राख्दाखेरि चाहिँ अब सिक्किममा चाहिँ राष्ट्रपति शासन लाग्नुपर्छ भन्ने चाहिँ हामी आज एसडिएफ पार्टीबाट अडन राख्न चाहन्छौँ र यसमा हामीलाई सम्पूर्ण सिक्किमे जनता, सम्पूर्ण सिक्किमको पोलिटिकल पार्टिज, इन्टेलेक्चुअल्स, युथ्स, चेलिजहरू सबैले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने म विश्वास राख्न चाहन्छु।